Hi everyone, Darshan namaste. This is me Rambha Shrestha from Ireland. By the title तपाईँहरूलाई थाहा भइसक्यो होला आज के को बारेमा भिडियो छ भनेर। आज चाहिँ म डिपेन्डेन्ट भिजाको लागि के के डकुमेन्ट चाहिन्छ त भनेर भन्ने कुरामा चाहिँ डकुमेन्ट्सको लिस्टहरू चाहिँ तपाईँहरूलाई सेयर गर्न जाँदैछु होइन। सो कति टाइम भइसक्यो होइन मैले भिडियो गराउँछु भनेर राखेको, तर त्यस्तै भयो, एकदमै बिजी पनि भयो, प्लस बिचमा बिरामी पनि भएँ, त्यसले गर्दाखेरि भिडियो बनाउनु पनि सकेन। बिरामी पनि यस्तो बिरामी भयो कि अरू बिरामी भए त हुन्थ्यो, आवाजै नआउने, त्यो लाइक ड्राई कफले गर्दाखेरि आवाजै हराइदियो क्या। अब भिडियो गराउनु त आवाज चाहिन्छ, आवाज नभइकन त कसरी भिडियो गराउनु होइन। त्यही भएर thanks God अहिले चाहिँ अलिक कम भएको छ, आवाज चाहिँ आएको छ, तर ड्राई कफ चाहिँ अझै पनि छुटेको छैन। सो त्यही भएर फेरि बिरामी पर्छु कि भनेर पनि पहिल्यै भिडियो गराउँछु भनेर चाहिँ अहिले चाहिँ टाइम निकालेर थोरै भिडियो गराउन जाँदैछु। सो एक्चुअली बिजी पनि के यस्तो बिजी भयो कि हामी चाहिँ पहिला कार्लो टाउनमा बस्थ्यौँ नि त होइन, तर अहिले चाहिँ हामी रिसेन्टली वाटरफोर्ड सिटीमा चाहिँ मुभ भएका छौँ होइन, घर मुभ भएका छौँ। अब तपाईँहरूलाई थाहा छँदैछ घर मुभ हुँदाखेरि कति काम हुन्छ, कति बिजी हुन्छ भनेर होइन। उता सामान प्याक गर्नु पऱ्यो, सामान ल्याउनु पऱ्यो, फेरि यता सामान मिलाउनु पऱ्यो, सामान मिलाएर पनि अझै पनि सकिरहेको छैन होइन, थोरै थोरै गरेर टाइम हुँदा हुँदा मिलाएर आएको छु। सो अब एकनासै सामान मिलाएर पनि अब बच्चासँग त गाह्रै हुन्छ नि त न। अब हस्बेन्डले अब नसक्ने, मैले नसक्ने कामहरू सबै अब हस्बेन्डले हेल्प गरिरहनु भएको छ, तर पनि हस्बेन्ड त काममा पनि जानु पऱ्यो, बिजी पनि हुन्छ, त्यही भएर टाइम टाइममा हस्बेन्डको अफ डे अफ अनि यहाँ सकेको सामानहरू त्यसरी चाहिँ मिलाएर बसिरहेको छौँ होइन। र चाहिँ अब आशा छ चाँडै नै फिनिस हुन्छ मेरो काम चाहिँ होइन। अब थोरै केही समय निकालेर चाहिँ भिडियो गराउँ भनेर, किनभने धेरै टाइम भएको थियो भिडियो अपलोड पनि गरेको छैन। लास्ट टाइम पुरानो भिडियो अपलोड गरेको थिएँ नानीको होइन, भिडियो गराउन नै भ्याएको थिइनँ। अब हामी यहाँ मुभ हुँदाको पनि भिडियो गराउँछु भनेको थिएँ, तर साउन्डै आइदिएन क्या, त्यो बोल्यो कि त फर्स्ट अफ अल त साउन्डै आइदिएन होइन, त्यो साउन्डै सुकेर सेकेन्डमा त अब बोल्यो कि त खोकी लागिहाल्ने, त्यो ननस्टप क्या, रातभरि पनि झन् सुत्न पनि नसकेर सबै भगवान् कस्तो भएको थियो भन्दा त त्यो जसलाई ड्राई कफ लाग्छ नि उहाँलाई नै थाहा हुन्छ। हो अहिले अब चाहिँ प्रसङ्गमा नै जाउँ होइन, धेरै फेरि धेरै कति बोलेको भन्नु होला पनि होइन। सो अब चाहिँ आज चाहिँ मैले अब डिपेन्डेन्ट भिजाको लागि के के डकुमेन्ट चाहिन्छ त भनेर चाहिँ म सेयर गर्छु, किनभने हामीहरूले चाहिँ आफैले भिजा एप्लाई गरेर आएको हो डिपेन्डेन्ट भिजाको लागि होइन। हामीले पनि त्यही डकुमेन्टबाट नै हामी भिजा आएर हामी आएका छौँ। हाम्रो धेरै साथीहरूले पनि त्यस्तै डकुमेन्ट बनाएर डिपेन्डेन्ट आफ्नो पार्टनर ल्याउनु भएको छ होइन। सो आज म why not मैले जानेको कुराहरू किन सेयर नगरौँ त होइन। यदि धेरै मान्छेलाई त थाहा हुन्छ, आजभोलि इन्टरनेटको जमाना छ, अब गुगलमा गएर हेरेपछि सबै कुरा आउँछ होइन। सो त्यही पनि कतिपयलाई थाहा नहुन सक्छ, थाहा भएर पनि मेक स्योर गरौँ भन्ने पनि हुन्छ क्या होइन। अब हामी आफैलाई पनि 100% स्योर केही हुँदैन, कोही साथीसँग सोध्नु पाए हुन्थ्यो भन्ने फिल हुन्छ नि त होइन। त्यही भएर why not यदि मैले एउटा भिडियो गराउँदाखेरि धेरैजनालाई हेल्प हुन्छ, सजिलो हुन्छ अनि भने चाहिँ म किन भिडियो नगराउँ भनेर चाहिँ मैले भिडियो गराउने गर्छु होइन। यदि मैले रङ बोलेको छु भने चाहिँ पहिले माफी माग्छु होइन, आफ्नो दिदीबहिनी जस्तो सम्झेर माफ गरिदिनु होला। र यदि मैले रङ बोलेको छु भने सच्याइदिनु पनि होला होइन। अब म आएकै भइसक्यो यहाँ 4 वर्ष हुन लागिसक्यो, 4 वर्षमा त कति चेन्ज हुन्छ नि डकुमेन्टेसन होइन त। मैले चेकलिस्टमा पनि हेरेको थिएँ, लगभग उस्तै उस्तै नै छ। हामीले अहिले चेकलिस्टमा भएको डकुमेन्टभन्दा हामीले एक्स्ट्रा डकुमेन्ट पनि बुझाएका थियौँ होइन। सो त्यति बेला त्यस्तै त्यही त थिएन, तै पनि हामीहरूले अझै सेक्योरको लागि चाहिँ त्यस्तो डकुमेन्टहरू बुझाएको थियौँ, माग्थ्यौँ पनि। सो अहिले पनि माग्न सक्छ चेकलिस्टमा नभएको डकुमेन्टहरू पनि होइन। त्यही भएर हामीले चाहिँ कस्तो डकुमेन्ट, जे डकुमेन्ट बुझाएका थियौँ त्यही डकुमेन्टको लिस्टहरू म तपाईँलाई सेयर गर्छु है। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। र यदि तपाईँहरूको अझै पनि केही खुल्दुली छ मनमा, केही कुराहरू छन् भने चाहिँ कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ। म अभियसली कमेन्टको रिप्लाई दिने ट्राई गरिरहेको छु, दिइरहेको पनि छु र दिने पनि छु। अवश्य नै आफूले जानेको कुराहरू म सेयर गर्नेछु, किनभने मलाई आफूले जानेको कुराहरू सेयर गर्नु एकदमै मनपर्छ। र अब आफूले जानेछु के अरे भनेर आफूमा मात्र सीमित राख्नु मलाई मन पर्दैन, किनभने अभियसली हामीले पढेर आइरहेको छौँ नि त होइन। शिक्षा जति बाँड्यो त्यति नै बढ्छ, हो कि होइन। सो मलाई चाहिँ बाँड्नु नै मनपर्छ होइन त, अब माध्यम नै त यही हो नि है। सो त्यसै अब चाहिँ म धेरै कुरा नगरिकन जस्ट टपिकमा जान चाहन्छु होइन।
मैले यसको लागि पनि मैले लिस्ट बनाएको छु र यहाँ ल्यापटपमा पनि मैले चेक गरिरहेको छु। सो मैले चाहिँ हामीहरूले जे जे डकुमेन्ट बनाएर हामीले सेन्ड गरेका थियौँ त्यही डकुमेन्टहरूको लिस्ट म तपाईँलाई भन्छु। तपाईँहरूले के के डकुमेन्ट बनाउनु भएको छ एप्लाई गर्ने बेलामा सबै रिचेक गर्नु होला, राम्रोसँग डकुमेन्टहरू बुझाउनु होला है त। सो नम्बर 1मा रहेको छ visa application form. So visa application form त अभियसली नर्मली नै चाहिन्छ तपाईँहरूले, त्यो त अनलाइन फर्म भर्न सक्नुहुन्छ। र मैले पहिला भिजिट भिजाको लागि सप्लिमेन्ट्री फर्म पनि मैले भनेको थिएँ होइन, त्यो चाहिँ पहिला अघिल्लोचोटि हाम्रो मम्मीहरूको एप्लाई गर्दाखेरि भर्नु परेको थियो, मैले एप्लाई गर्दा त्यो परेको थिएन। मम्मीहरूको एप्लाई गर्ने टाइममा चाहिँ सप्लिमेन्ट्री फर्म पनि थियो, हातले भर्ने फर्म। तर अहिले एप्लाई गर्दाखेरि चाहिँ मम्मीहरूले एप्लाई गर्दा चाहिँ त्यो हटाइसकेको रहेछ। त्यही भएर भिजिट भिजाको लागि पनि सप्लिमेन्ट्री फर्म चाहिँ चाहिँदैन र यसको लागि पनि अहिले चाहिँ सप्लिमेन्ट्री फर्म हटाएको छ, तपाईँहरूलाई अहिले चाहिँ चाहिँदैन है त। 1 नम्बरमा छ visa application form, online form हुन्छ, त्यसैमा तपाईँको भिजा रिफरेन्स नम्बर पनि हुन्छ, जुन नम्बरबाट तपाईँले आफ्नो भिजा चेक गर्न सक्नुहुन्छ अनलाइनमा। सो अर्को छ भिजा एप्लिकेसन लेटर है। 2 नम्बरमा छ भिजा एप्लिकेसन लेटर। तपाईँहरूले चाहिँ किन आयरल्यान्ड जान चाहनुहुन्छ त, आयरल्यान्डमा तपाईँको को को छ है, तपाईँको हस्बेन्डलाई बाहेक अरू पनि छ भने अरू पनि मेन्सन गर्न सक्नुहुन्छ होइन। आयरल्यान्ड चाहिँ मेन रिजन चाहिँ तपाईँ आयरल्यान्ड चाहिँ किन जान चाहनुहुन्छ भनेर चाहिँ एकदमै खुलाएर खुलस्त रूपमा भिजा एप्लिकेसन लेटरमा चाहिँ लेख्नुपर्ने हुन्छ। लाइक अब तपाईँहरूले चाहिँ कसरी भेट्नुभयो, तपाईँको बिहे कहिले भयो होइन, सबै पर्सनल डिटेलहरू, अनि तपाईँले डकुमेन्टहरू चाहिँ के के राख्नुभएको छ तपाईँको भिजामा एप्लिकेसनमा, भिजा एप्लाई गर्दाखेरि डकुमेन्टहरू तपाईँको पर्सनल डकुमेन्टहरू के के राख्नुभएको छ त तपाईँ मार्फत, त्यो चाहिँ सबै खुलस्त रूपमा लेख्नुभयो भने चाहिँ लेटरमा चाहिँ राम्रो हुन्छ है त। सो 3 नम्बरमा छ ओरिजिनल पासपोर्ट। तपाईँको ओरिजिनल पासपोर्ट पनि पठाउनुपर्छ, जुन पासपोर्टमा तपाईँको छाप लगाएर आउँछ नि त होइन। भिजा रिजेक्ट या भिजा रिफ्युज हुने वा दिने भनेर तपाईँको पासपोर्टमै थाहा हुन्छ नि त होइन। रिजेक्ट भएर आउँछ या भिजा छ भने भिजा दिएर आउँछ। त्यही भएर तपाईँको ओरिजिनल पासपोर्ट पनि तपाईँको पठाउनु पर्दछ। र प्लस तपाईँको पासपोर्टको फ्रन्ट साइड, फ्रन्टको अगाडिको चाहिँ फोटोकपी गरेर पनि राख्नुपर्ने हुन्छ है त, राख्नु होला। सो अनि त्यसपछि फोटोकपी अफ ओरिजिनल सिटिजनसिप 4 नम्बरमा तपाईँको नागरिकताको फोटोकपी चाहिन्छ है। तपाईँ पहिला त इङ्ग्लिसमा नेपालीमा हुन्थ्यो नि त, कसैको नागरिकताहरू नेपाली इङ्ग्लिसमा हुन्थ्यो। सकेसम्म चाहिँ त्यसपछि तपाईँको फोटोकपी, त्यसको फोटोकपी र 5 नम्बरमा त्यही नागरिकतालाई चाहिँ नोटराइज गरेर राख्नुहोला, त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर नोटराइज गरेर राख्नुहोला है त। अनि 6 नम्बरमा बर्थ सर्टिफिकेट, यदि तपाईँको इङ्ग्लिसमा छ भने it's okay, त्यसैको फोटोकपी राख्नुहोला। यदि तपाईँको इङ्ग्लिसमा छैन भने चाहिँ त्यसलाई नोटराइज गरेर, ट्रान्सलेट गरेर नोटराइज गरेर इङ्ग्लिसमा गराएर राख्नुहोला बर्थ सर्टिफिकेट पनि है। 7 नम्बरमा छ रिलेसनसिप डकुमेन्ट। तपाईँको श्रीमान, तपाईँको श्रीमान, तपाईँको श्रीमानको मम्मी ड्याडी है, सबैको फोटोहरू राखेर चाहिँ उहाँहरू मेरो सिस्टर, यो उहाँ श्रीमान हो, श्रीमानको मम्मी बुवा हो भनेर त्यो रिलेसनसिप डकुमेन्ट चाहिँ बनाउनु होला, जुन तपाईँको नगरपालिकामा वा गाउँपालिका कहाँ हुन्छ त्यहाँ चाहिँ बनाइदिन्छ है। यदि तपाईँको बच्चा पनि छ भने बच्चा सहितको रिलेसनसिप डकुमेन्ट गराउनु होला। अनि 8 नम्बरमा छ पुलिस रिपोर्ट। हामीहरूले पुलिस रिपोर्ट पनि बुझाएका थियौँ है। पुलिस रिपोर्ट चाहिँ 6 मन्थभन्दा अगाडिको हुनु हुँदैन। पुलिस रिपोर्ट चाहिँ नक्सामा गराउँछ, अनलाइनमा पनि गराउँछ, अनलाइनमा गराउनु भए पनि हुन्छ, नक्सामा पनि गराउँछ, बनाउनु होला। अनि 9 नम्बरमा छ ब्याङ्क स्टेटमेन्ट। तपाईँको धेरै ब्यालेन्स देखाउनु पर्दैन, हल्का अलिअलि ब्यालेन्स भने चाहिँ देखाउनु पर्छ। तर त्यही ब्याङ्क स्टेटमेन्टमा चाहिँ तपाईँले मेनली तपाईँको श्रीमान या श्रीमती त जसले आयरल्यान्डबाट बोलाउँदै हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई पैसा ट्रान्सफर गरेको त्यो प्रुफ हुन्छ नि, त्यो सहितको देखाउनु होला। यदि तपाईँसँग ब्याङ्कमा ट्रान्सफर गर्नुभएको छ भने उहाँको नामसहित नाम हुन्छ, त्यही नै भइहाल्यो होइन। यदि उहाँको नाम उहाँले चाहिँ रेमिट्यान्सबाट पठाउनुहुन्थ्यो भने चाहिँ त्यो रेमिट्यान्सको फोटोकपीहरू दुई तिनवटा फोटोकपी निकालेर पठाउनु भयो भने चाहिँ एकदम बलियो आधार हुन्छ, प्रुफ हुन्छ। किनभने यदि तपाईँ श्रीमती हो भने त उहाँले अवश्य नै पैसा पठाउनुहुन्छ नि त तपाईँको नाममा, त्यो भनेको एकदमै राम्रो प्रुफ हो, हामीले पठाएका थियौँ त्यो पनि है। अब मलाई मेरो श्रीमानले पैसा पठाएको चाहिँ त्यो फोटोकपीहरू चाहिँ सबै दुई तिनवटा हामीले राखेका थियौँ, त्यो चाहिँ एकदम बलियो आधार हुन्छ है त। अनि ब्याङ्क सर्टिफिकेट त भइहाल्यो, त्यो तपाईँ युरोमा कन्भर्ट गरेर ब्याङ्कले नै दिन्छ है। त्यसपछि 11 नम्बरमा छ त्यही हो proof of money transfer like remittance, रेमिट्यान्सबाट पठाएको चाहिँ प्रुफहरू तपाईँको श्रीमानको नामबाट तपाईँको नाममा पैसा आएको चाहिँ देखाउने कागज एउटा दुइटा कागज राख्नुभयो भने ब्याङ्कमा पठाउनु भएको छ भने त्यो ब्याङ्कमै उसमै हुन्छ, स्टेटमेन्टमै हुन्छ, त्यो परेन। यदि ब्याङ्ककोमा पठाउनु भएको छैन, रेमिट्यान्स गर्नुहुन्छ भने चाहिँ रेमिट्यान्सको फोटोकपी त्यो पठाउनु भयो भने चाहिँ एकदम बलियो आधार है त। अनि 12 नम्बरमा छ invitation letter from your spouse. आयरल्यान्डमा हुनेले चाहिँ तपाईँलाई नेपालमा हुनेलाई चाहिँ इन्भिटेसन लेटर लेख्ने। इन्भिटेसन लेटरमा फलाना उहाँ मेरो श्रीमान हो, उहाँ मेरो श्रीमती हो, उहाँलाई चाहिँ म आयरल्यान्डमा चाहिँ मसँगै बस्न राख्न चाहन्छु, म तिमै ल्याउन चाहन्छु भनेर तपाईँले खुलस्त रूपमा तपाईँहरूको एप्लिकेसन लेटरमा र तपाईँको इन्भिटेसन लेटरमा लगभग उस्तै उस्तै हुनुपर्छ। फेरि डिटेल्सहरू फरक भयो भने चाहिँ गाह्रो हुनसक्छ होइन। कहिले चाहिँ चेक गर्दैन राम्रोसँग, कहिले चाहिँ चेक गरिहाल्यो भने त्यही एउटा सानो कुराले पनि मिस्टेकले पनि तिनीहरूले रिफ्युज गर्न सक्छ। त्यही भएर किन बोलाउन चाहनुहुन्छ होइन, बिहे कहिले भएको, कहाँ भेट भएको, सबै कुरा खुलस्त रूपमा लेखिदिनु भयो भने राम्रो हुन्छ। र प्लस तपाईँले आफ्नो तर्फबाट के के डकुमेन्टहरू पठाउनु भएको छ त्यो पनि सबै त्यही इन्भिटेसन लेटरमा लेख्नुभयो भने बेटर हुन्छ है त। अनि अर्को छ 13 नम्बरमा छ स्पोन्सरसिप लेटर। तपाईँले उहाँ आउँदाखेरि हुने खर्चहरू, मेडिकल एक्सपेन्सेसहरू सबै कुराहरू म बेहोर्छु भनेर चाहिँ एउटा स्पोन्सरसिप लेटर लेख्नुभयो भने चाहिँ एकदम बेटर हुन्छ। अनि 14 नम्बरमा छ full colourful photocopy of spouse. तपाईँको चाहिँ आयरल्यान्डमा हुनेको चाहिँ सबै दुईवटा जति पासपोर्टको चाहिँ सबै पेजको चाहिँ कलरफुल फोटोकपीहरू चाहिन्छ। तपाईँको भिजाहरू, स्ट्याम्पहरू हानेको सबै कुराहरू, कति वर्षको भिजा छ नि, 32वटा पेजको नै फोटोकपीहरू तपाईँले पठाउनु पर्ने हुन्छ कलरफुल। अनि फोटोकपी अफ ओरिजिनल सिटिजनसिप 15 नम्बरमा तपाईँको नागरिकताको ओरिजिनल सिटिजनसिपको चाहिँ फोटोकपी पठाउनु पर्छ। र 16 नम्बरमा त्यसलाई नोटराइज, यदि तपाईँको नागरिकता नोटराइज गरे इङ्ग्लिसमा छैन भने त्यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर नोटराइज गरेर चाहिँ पठाउनु पर्ने हुन्छ है। यो चाहिँ आयरल्यान्डमा हुनेहरूको पनि डकुमेन्ट है यो चाहिँ। अनि 17 नम्बरमा छ म्यारेज सर्टिफिकेट। तपाईँले अब डिपेन्डेन्ट ल्याउँदै अभियसली म्यारेज सर्टिफिकेट हुनैपर्छ होइन, त्यही भएर तपाईँहरूको चाहिँ म्यारेज सर्टिफिकेट इन इङ्ग्लिसमा हुनुपर्छ। इङ्ग्लिस र नेपाली बोथमा छ भने it's okay, तर नेपालीमा मात्र छ भने त्यसलाई ट्रान्सलेट गरेर चाहिँ इङ्ग्लिसमा कन्भर्ट गरेर नोटराइज गर्नुपर्छ त्यो पनि। र इङ्ग्लिसमा भएको नै बेटर, सकेसम्म इङ्ग्लिसमा भएकै गराउनु होला डकुमेन्ट्स। अनि 18 नम्बरमा छ जिएनआइभी कार्ड। तपाईँको भिजा स्ट्याम्पको पछि जिएनआइभी कार्ड हुन्छ नि, त्यो चाहिँ पठाउनु होला। यदि तपाईँको पासपोर्ट छ भने त it's okay, जिएनआइभी कार्ड छैन, यदि जिएनआइभी कार्ड होइन, पासपोर्ट छैन, जिएनआइभी कार्ड छ भने त जिएनआइभी कार्ड नै पठाउनु पर्ने हुन्छ। त्यसपछि छ तपाईँको पिपिएस कार्ड। तपाईँको पिपिएस कार्डको फोटोकपी पनि उहाँहरूलाई पठाउनु पर्ने हुन्छ आयरल्यान्डमा हुनेहरूको। त्यसपछि छ 20 नम्बरमा वर्क पर्मिट। तपाईँहरू त वर्क पर्मिट आएको एक वर्षमा तपाईँको डिपेन्डेन्ट ल्याउनु मिल्छ नि त होइन। अब वर्क पर्मिटको चाहिँ सम्पूर्ण कागजहरू तपाईँको पहिल्यै आएको भने ठिकै भयो, पछि वर्क पर्मिटमा हुनुहुन्छ भने अब 2 वर्ष र 3 वर्षको गरेर दिन्छ नि त। सबै फोटोकपी चाहिँ तपाईँहरूले पठाउनुपर्छ। अनि कामको रिफरेन्स, फल्ना मान्छे चाहिँ तपाईँ चाहिँ फल्ना कम्पनीमा काम गर्छ भनेर चाहिँ त्यो रिफरेन्स कामबाट रिफरेन्स दिन्छ, यति स्यालेरी छ भनेर त्यो रिफरेन्स पनि बनाउनु पर्छ। अनि कन्ट्र्याक्ट, कामको कन्ट्र्याक्ट पनि हुन्छ नि त होइन, त्यो कन्ट्र्याक्ट पनि सबै तपाईँहरूले उहाँहरूलाई पठाउनु पर्ने हुन्छ, यो चाहिँ आयरल्यान्डमा हुनेले। त्यसपछि 21 नम्बरमा छ 3 recent pay slip. Recent pay slip more than थ्रीवटा पठाउनु बेटर, लेस मिनिमम 3वटा रिसेन्ट पे स्लिप पठाउनु पर्छ। तपाईँको हप्ताको स्यालेरी कति आउँछ तपाईँको पे स्लिपमा देखाएको हुन्छ नि त, पे स्लिप चाहिँ तपाईँहरूले पठाउनु पर्ने हुन्छ। अनि 22 नम्बरमा छ ब्याङ्क स्टेटमेन्ट, 6 मन्थको चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ एकजना श्रीमती मात्र बोलाउँदै हुनुहुन्छ भने मिनिमम 5,000 जतिको देखाउनुपर्छ र बच्चाहरू पनि छ भने चाहिँ अलिक बढी देखाउनुपर्छ ब्याङ्क ब्यालेन्स चाहिँ है, ब्याङ्क ब्यालेन्स चाहिँ तपाईँहरूले देखाउनुपर्छ मिनिमम 6 मन्थको। अनि 23 नम्बरमा छ स्टेटमेन्ट अफ लाइबिलिटिज। तपाईँको कामको त्यो पहिले ट्याक्सहरू तिरेका सबैकै लाइबिलिटिज अनि P60 है, इम्प्लोइमेन्ट डिटेल समरीहरू, यो सबै तपाईँहरूले कामको चाहिँ सबै पठाउनु पर्ने हुन्छ। अनि 24मा इम्प्लोइमेन्ट डिटेल समरी, P60 फर्महरू त्यो सबै पठाउनु पर्यो होइन। 25मा हाउस लिज एग्रिमेन्ट, यदि तपाईँसँग हाउसको कन्ट्र्याक्ट छ, लिज एग्रिमेन्ट छ, मिनिमम 1 इयरको एग्रिमेन्ट हुन्छ नि त होइन, त्यही कागजहरू बनाएको हुन्छ नि त। तपाईँ यदि घरमा रेन्टमा बस्नु भएको छ भने हो त्यो लिज एग्रिमेन्ट चाहिँ तपाईँहरूले पठाउनु पर्ने हुन्छ यदि तपाईँसँग छ भने यदि है त। र 26 नम्बरमा छ utility bills like electricity bill, gas bill अनि इन्टरनेट बिलहरू तपाईँसँग के बिल छ त्यो चाहिँ मिनिमम एउटा दुईटासम्मको मिनिमम पठाउनु पर्ने हुन्छ तपाईँको। यो चाहिँ प्रुफ अफ एड्रेस हो है त।
अनि 27 नम्बरमा छ photos and chats of couple photos है, तपाईँको कपालको फोटो है, चाहिँ बच्चा छ भने बच्चासँग पनि फोटो पठाउँदा बेटर हुन्छ। हामीहरूले चाहिँ हामी दुईजना बुढाबुढीको फोटो पठाएका थियौँ होइन, बिहेमा खिचेको फोटो लाइक अरू कति बेला खिचेको दुईवटा कपालको फोटो चाहिँ हुनु पर्यो है, हामीहरूले पठाएका थियौँ। सो तपाईँहरूले पनि पठाउनु भयो भने बेटर हुन्छ। कपालको फोटो र बच्चाको पनि एप्लाई गर्न थाल्नुभएको भने चाहिँ बच्चासहितको फोटोहरू तपाईँहरूले एक दुईवटा जति फोटो राखिदिनु भयो भने अझै राम्रो प्रुफ हुन्छ है त। अनि प्लस 28 नम्बरमा छ फोटोज। अब जसले भिजा एप्लाई गर्ने हो उसको चाहिँ दुईवटा फोटो खिच्नुपर्छ, त्यो चाहिँ तपाईँले भिएफएसमा गएर पे गर्नुभयो भने चाहिँ भिएफएसले खिचिदिन्छ है त, दुईवटा फोटो। त्यसपछि पैसा भिजा फिसको चाहिँ अब पहिला पहिला ड्राफ्ट मात्र काम गर्नु पर्थ्यो भने अहिले क्यासले पनि लिँदो रहेछ। अहिले हाम्रो मम्मी बाबाको भिजिट भिजा एप्लाई गर्दाखेरि चाहिँ क्यास दिएका छौँ, त्यही भएर ढुक्क भएर क्यास लिएर जानु होला, ड्राफ्ट गराउन भ्याउनु भएन भने चाहिँ क्यास पनि एक्सेप्ट गर्छौँ, पैसा चाहिँ पुग्ने गरेर लिएर जानु होला है त। अनि यदि तपाईँहरूको बच्चाको पनि एप्लाई गर्न लागेको हो भने चाहिँ बर्थ सर्टिफिकेट पनि, बच्चाको बर्थ सर्टिफिकेट राख्नु होला इन इङ्ग्लिसमा, तपाईँहरूको सबै डकुमेन्टहरू चाहिँ राख्नु होला। र बच्चाको पनि एप्लाई गर्न लाग्नुभएको भने चाहिँ बच्चाको त्यो छुट्टी डकुमेन्टहरू बुझाउँदाखेरि चाहिँ बच्चाको डकुमेन्ट्समा चाहिँ तपाईँहरूको मम्मी बुवाको पुरै रिलेसनसिप डकुमेन्ट्स अनि मम्मी बुवाको नै पासपोर्टको फोटोकपी सबै कुराहरू यसरी नै मिलाएर चाहिँ राख्नु होला है त। र तपाईँको मिनिमम स्यालेरी चाहिँ मैले अहिले रिसेन्टली चेक गर्दा पनि, हामी आउँदा पनि त्यति नै थियो भने अहिले रिसेन्टली चेक गर्दा पनि त्यति नै छ कि तपाईँले यदि श्रीमती मात्र ल्याउन चाहनुभएको भने चाहिँ 30,000 युरो पर वर्षको चाहिँ मिनिमम हुनैपर्छ। अहिले त अब वर्क पर्मिट आउन मिनिमम 34,000 त हुनैपर्छ, अभियसली 34,000 त हुने नै भयो होइन। सायद बच्चाको लागि पनि 34,000 भए पनि पुग्छ नै होइन, एउटा बच्चा दुईवटा एउटा बच्चाको लागि है। त्यही भएर मिनिमम स्यालेरी चाहिँ त्यति नै हुनुपर्छ भनेर अहिले पनि त्यति नै रहेछ। मैले अघि भर्खरै पनि हेरेको थिएँ, हामी आउँदा नै त्यति नै थियो, मिनिमम 30,000 हुनुपर्छ भन्ने थियो। सो यसरी सबै डकुमेन्ट एकदम रिचेक गरेर चेकलिस्ट पनि भिजामा चेकलिस्टमा पनि गएर चेक गर्नुभयो भने चाहिँ सबै थाहा पाउनुहुन्छ। र यदि तपाईँहरू काठमाडौँको नजिक हुनुहुन्छ भने भिएफएसमा गएर चाहिँ चेकलिस्ट माग्न सक्नुहुन्छ र अनलाइनमा पनि तपाईँले भिजा को चेकलिस्टहरू हेर्न सक्नुहुन्छ। यसरी नै डकुमेन्ट सबै पुर्याउन सक्नुभयो भने चाहिँ अवश्य नै तपाईँको भिजा आउँछ। र अर्को कुरा, यदि तपाईँको भिजा पहिला केही कतै एप्लाई गर्नुभएको थियो होइन, लाइक आयरल्यान्डै नभएर अरू कन्ट्रीमा पनि एप्लाई गर्नुभएको थियो भने चाहिँ, अरू आयरल्यान्डमै भिजिट भिजाहरू के के एप्लाई गर्नुभएको थियो भने चाहिँ, यदि तपाईँको भिजा रिफ्युज भएको थियो भने चाहिँ त्यो रिफ्युज भइसकेपछि त भिजा तिनीहरूले एउटा लेटर पठाउँछ र पासपोर्टमा छाप लगाएर पठाउँछ नि, त्यो दुइटै राख्नुपर्छ, लेटर र पासपोर्टमा छाप प्लस कभर लेटर। कभर लेटरमा चाहिँ लेखेर पठाउनुपर्छ यदि तपाईँको भिजा पहिला रिफ्युज भएको छ भने है त, अरू कन्ट्रीमा पनि रिफ्युज भएको छ भने किन रिफ्युज भयो, तपाईँले के भिजा एप्लाई गर्नुभएको थियो, कहिले एप्लाई गर्नुभएको थियो, किन रिफ्युज भयो, रिजन के त है, तपाईँको के के डकुमेन्ट पुगेको थिएन, त्यो रिजनसहित खुलाएर प्रष्ट रूपमा एउटा कभर लेटर पनि लेख्नुपर्छ यदि तपाईँको भिजा पहिला चाहिँ रिफ्युज भएको छ भने। यदि रिफ्युज भएको छ भने, छैन भने तपाईँले भिजा एप्लाई गर्नु भएन, फर्स्ट टाइम हो भने चाहिँ पर्दैन। यदि तपाईँले पहिला पनि भिजा एप्लाई गर्नुभएको थियो, तपाईँको पहिला केही आयरल्यान्डमा मात्र नभएर अरू कन्ट्रीमा भिजा रिफ्युज भएको थियो भने चाहिँ त्यो किन रिफ्युज भयो भनेर उनीहरूले अभियसली एउटा पेपर पठाउँछ नि त, त्यहाँ किन के के रिजनले गर्दाखेरि भिजा रिफ्युज भएको भनेर त्यो सबै तपाईँहरूले पठाउनु पर्ने हुन्छ है त। सो यही नै थियो डकुमेन्टहरू के के चाहिन्छ भनेर होइन, मैले लिस्टहरू भनेको छु र मैले यो तल स्क्रिनमा पनि लेखिदिएको छु। तपाईँहरूले एककुन्टा गरेर चेक गरेर टिपेर चाहिँ मजाले चेक गरेर पठाउन सक्नुहुन्छ। नातिकन है, डकुमेन्ट पहिला सुरु फर्स्ट टाइम भन्दा धेरै आत्तिन्छ होइन, त्यही भएर नातिकन धारसीसँग आफ्नो डकुमेन्टहरू रिचेक गरेर पठाउनु होला। यदि तपाईँले डिपेन्डेन्ट भिजा एप्लाई गर्नुभएको छ भने भिजा सक्सेस होस्, राम्रो होस्। अहिले त एकदमै राम्रो पनि छ, डिपेन्डेन्टले आएर मजाले फुल टाइम काम गर्न पाउनुहुन्छ, एकदमै खुसीको कुरा हो। हामीहरू आउँदा फुल टाइम काम गर्नु पनि कामै गर्नु पाउँथेन, काम गर्नु परे पनि इम्प्लोइमेन्ट पर्मिट निकाल्नु पर्थ्यो होइन, एकदमै गाह्रो थियो। त्यो पर्मिट निकाल्न झ्याप्पै कसैले मान्दैन नि त होइन। अब लाइक अब जुन पाए काम गर्न पाउँथेन, अहिले त फुल टाइम काम गर्न पाउँछ, आफूले जे काम गर्छु भने नि पाइयो, पर्मिट पनि चाहिएन। त्यही भएर एकदमै राम्रो छ, राम्रो भएको छ अहिले चाहिँ यो कन्ट्रीमा पनि। अब दुइटैले काम गर्न पाउनुभयो भने त राम्रो पनि हुन्छ। प्लस अब मलाई धेरैजनाले घर खोजिदिनु न दिदी, घर खोजिदिनु न भनिरहनुहुन्छ होइन। म टु बी अनेस्ट होइन, आयरल्यान्डमा काम पाउनु बरु त्यति गाह्रो छैन होला होइन, भिजा पाउन पनि त्यति गाह्रो छैन होला, त्यति गाह्रो चाहिँ घर पाउन छ क्या आयरल्यान्डमा है। यति गाह्रो छ, यति गाह्रो छ, त्यो म तपाईँहरूलाई भन्न पनि सक्दिनँ कि यति गाह्रो छ आयरल्यान्डमा घर पाउन भनेर। सबैभन्दा गाह्रो नै घरको हो आयरल्यान्डमा। सो अब तपाईँहरूलाई अब जहाँ पाए घर पनि नलिने होला, नबस्ने होला होइन, किनभने सबैजना कामको अपर्च्युनिटी कहाँ हाई हुन्छ त्यहीँ गएर बस्ने होला। अब कहाँ अब हामीहरू पनि अब लाइक उता कार्लो काउन्टीमा थियौँ, त्यहाँ सबै कुरा ठिकै थियो, नेपालीहरू धेरैजना हुनुहुन्थ्यो, साथीभाइहरू धेरैजना भइसकेको थियो, इजी थियो होइन। तर पनि अब अपर्च्युनिटी हामीले अर्को ठाउँमा पायौँ, हामी त्यहाँबाट मुभ भएर यता आएका छौँ। त्यही भएर अब जहाँ अपर्च्युनिटी हुन्छ, जहाँ राम्रो काम पाउँछ, जहाँ राम्रो आफूलाई हुन्छ त्यहीँ नै मुभ हुने त हो नि होइन। अब आफ्नो देशमा त आफ्नो घर छोडेर हामीहरू लाइक अब काठमाडौँ पोखरातिर मुभ हुनुपर्छ, आफ्नो जन्मथलो छोडेर होइन। त्यस्तै नै हो, जहाँ अपर्च्युनिटी हाई हुन्छ त्यहीँ नै मुभ हुनुपर्छ। त्यही भएर चाहिँ घर पाउनलाई एकदम मैले हेल्प गर्न सक्ने हेल्प चाहिँ म अभियसली मैले गरिरहेको नै हुन्छु। अब चाहिएको कुराहरू सेयर गरिरहेको हुन्छु, चाहिँ आफूले जानेका कुराहरू होइन। अब लाइक म अब घरै खोज्नको लागि I'm not an agency होइन, म अब एजेन्टमा काम पनि गर्दिनँ, त्यस्तो उस पनि छैन मेरो, त्यस्तो पावर पनि पुग्दैन क्या। अब लाइक मैले भन्ने बित्तिकै घर पाउनु त्यस्तो पनि गाह्रो हुन्छ नि त होइन। अभियसली यसो मैले थाहा चिनेछु, मैले जानेको ठाउँमा भयो भने अभियसली नि म तपाईँहरूलाई भन्नेछु, यदि छैन भने चाहिँ म तपाईँहरूलाई त आश देखाउन पनि सक्दिनँ हुन्छ भनेर होइन। त्यही भएर सो आशा छ सबैजनाले भन्नुभएकोहरूले सबैजनाले घर पाउनुभयो, राम्रो ठाउँमा पाउनुभयो, काम पनि पाउनुभयो, सबैजना सेटल हुनुभयो। यदि डकुमेन्ट सम्बन्धी केही समस्याहरू केही छ भने चाहिँ तपाईँहरूले अभियसली मलाई क्वेसन गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ। अरू मेरो चाहिँ फेसबुक पेज पनि छ नेपालिज फ्यामिली इन आयरल्यान्ड भनेर, त्यहाँ गएर चाहिँ तपाईँहरूले मलाई क्वेसन सोध्न सक्नुहुन्छ। म फ्री टाइम हुँदाखेरि चाहिँ म अभियसली रिप्लाई दिने ट्राई गर्नेछु। अब तपाईँलाई मेरो सिचुएसन थाहा छँदैछ, बच्चासँग एक्लै त एकदमै ह्यान्डल गर्न गाह्रो हुन्छ, एनी टाइम फोन चलाउनु म पाउँदिनँ पनि, किनभने धेरै जस्तो फोन अब छोरीले खोजिरहेको हुन्छ। अहिले पनि हेर्नुहोस् न, ढोका लगाएर बसिरहनुपर्छ, उसले मम्मी मम्मी भनेर चिच्याइरहेको छ, भिडियो गराउन नि गाह्रो छ कि है। त्यसो अभियसली तपाईँहरूले बुझ्नुहुन्छ सिचुएसन भनेर म आफ्नो टाइम कति बेला टाइम हुन्छ म अभियसली नै रिप्लाई दिने ट्राई गर्नेछु होइन। अब धेरैजनाले वाट्सएप नम्बरहरू मागिरहनु भएको थियो, मैले टु बी अनेस्ट मैले वाट्सएप चलाउँदिनँ, मैले त्यस्तो केही पनि चलाउँदिनँ, युजै गर्दिनँ। मैले युज गर्ने भनेको युट्युब अनि टिकटक पनि आजभोलि खासै चलाउनु पनि भ्याएको छैन होइन। सो भिडियो कहिलेकाहीँ चलाउँछु, त्यही पनि भिडियो गराउँछु, अपलोड गर्छु, त्यस्तै हो, बच्चासँग टाइम चाहिँ मिल्दैन। सो आशा छ सबैजनाले सिचुएसन बुझ्नुहुनेछ र मैले जानेको कुराहरू अभियसली म सेयर गर्नेछु। अब स्टुडेन्ट भिजाको लागि पनि सोधिरहनु भएको थियो, मैले स्टुडेन्ट भिजा त म आफूले एप्लाई गरेको होइन, मेरो श्रीमानले गर्नुभएको हो, उहाँले पनि होइन, उहाँलाई लगभग अलिअलि थाहा पनि छ होला होइन, तर मेरो श्रीमान एकदमै बिजी हुनुहुन्छ, हामीलाई चाहिँ टाइम दिनु भ्याउनु न, अब उहाँले भिडियो त गराउँदा के भ्याउनु होइन। त्यही पनि अब मिल्यो भने म हेरेर चेकलिस्ट हेरेर म सबै कुराहरू अलिअलि आफूलाई ज्ञान थाहा भएको कुराहरू हेरेर सबै कुराहरू म अभियसली भिडियो गराउन ट्राई गर्नेछु स्टुडेन्ट भिजाको लागि पनि। सो यदि तपाईँहरूले आयरल्यान्डको लागि भिजा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई अल the best, सबैजनाको राम्रो होस् र आयरल्यान्ड आउँदै हुनुहुन्छ भने अल the best, सबैजनालाई राम्रो होस्। आयरल्यान्डमा राम्रो ठिकै छ, not to bad, कमाइ ठिकै हो होइन, राम्रो नै हो। वेदर अलिक मलाई मन पर्दैन यहाँको चाहिँ, अहिले त बानी परेको छ, गर्मी पनि सहन त सक्दिनँ, तर पनि एकदमै उराठ लाग्दो हुन्छ क्या कहिलेकाहीँ चाहिँ, वेदर चाहिँ मलाई अलिक ठिक लाग्दैन। अरू कुरा ठिकै छ, त्यही हो कि घरको एकदमै प्रब्लम छ, घर पाउन एकदमै गाह्रो छ, आफूले घर किनेर नबस्दासम्म चाहिँ एकदमै गाह्रो छ यो आयरल्यान्डमा चाहिँ होइन। त्यही भएर सबै सोचेर बुझेर एकदमै उस गरेर आउनु होला। र आउट अफ आफ्नो देश छोडेर अन्त गइसकेपछि जहाँ पनि गाह्रो त त्यही नै हो, आफ्नो मान्छे हुँदैन, खै एक्लै आएको हुनुपर्छ, स्ट्रगल धेरै हाई हुन्छ, स्ट्रगल बढी नै हुन्छ। त्यही भएर आउँदा माइन्ड मेकअप आउँदा नै पहिले सोचेर आउनुहोस् कि मलाई जे पनि पर्न सक्छ, म जे पनि गर्न रेडी भएर रेडी हुनेछु, म जस्तो पनि गर्नेछु भनेर। किनभने आफूले सोचेको जस्तो हुँदैन लाइफ। सो नेपालमा बसेर एक्सपेक्टेसन धेरै हाई हुन्छ, जुन मेरो पनि थियो। सो सो आशा छ अब तपाईँहरूले अभियसली बुझ्नुभयो, भिडियो राम्रोसँग अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो भन्ने आशा गरेको छु होइन। अझै साथ अभियसली तपाईँहरूले दिइरहनु भएको छ, म एकदमै खुसी छु। मैले एकदमै धेरैजनाले सपोर्ट गरिरहनु भएको छ। आशा छ अझै पनि लङ टर्मसम्म तपाईँहरूले सपोर्ट गरिदिनु हुनेछ। अभियसली म तपाईँहरूलाई धेरै इन्फर्मेसनहरू दिन सक्नेछु भनेर म आशा गरेको छु। सो आजलाई चाहिँ अब धेरै लामो भिडियो पनि नबनाऊ, अभियसली लामो भइसक्यो होला होइन। सो तपाईँहरूलाई यदि केही क्वेसन छ भने म फेरि पनि भन्छु, कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ, अरू मेरो Facebook page Nepalese family in आयरल्यान्डमा गएर गर्न सक्नुहुन्छ। म टाइम हुँदा अननेसेसरी म्यासेजको अभियसली म रिप्लाई दिँदिनँ, please I'm so sorry, म त्यस्तो टाइम पनि दिँदिनँ होइन, टाइम पनि हुँदैन। यदि एकदमै एकदमै हेल्प नै चाहिएको छ भने, एकदमै नेसेसरी क्वेसन एकदमै छ भने म त्यो क्वेसन हेरेर नै म रिप्लाई दिने गर्दछु। त्यही भएर माइन्ड नगर्नु होला, चित्त नदुखाउनु होला। So thank you so much for watching, keep supporting, keep loving. अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, साथ गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much, bye, see you on next video.